भूपेन्द्रले धोका दिँदा भुन्टीको कडा जवाफ। ओ साथीहरू, भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई धोका दिएका छन्। धोका दिएर अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका भूपेन्द्रले भने भुन्टीलाई धोका दिएको अनि जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारेको हामी सबैले देख्यौँ नै। यसरी अहिले भने भूपेन्द्रले अर्कै केटीलाई घुमाइरहेका छन् अनि अर्कै केटीसँगको आफ्नो सम्बन्ध अगाडि बढाइरहेका छन्। तर भुन्टी अहिले भने फर्केकी छिन् भन्ने कुरा हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टी फर्केर फेरि पनि भूपेन्द्रको घरमा आएकी छिन्। भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई विगतमा नराम्रो व्यवहार गरेका हुन्छन्। यसरी भूपेन्द्रले नराम्रो व्यवहार देखाएकै कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टी अलग भएका थिए। यता अलग भइसकेपछि भूपेन्द्र सुध्रन्छन् होला भन्ने हामीले अनुमान लगाएका थियौँ, तर सुध्रनुको सट्टो भूपेन्द्र झन धेरै बिग्रन पुगे। भूपेन्द्र त भुन्टीसँगको सम्बन्ध सिध्याएर अर्कै केटीसँग आफ्नो सम्बन्ध अगाडि बढाइरहेका छन्। भूपेन्द्र भने त्यो केटीलाई लिएर घुम्न गएको पनि हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर त्यही केटीसँग बिहे गर्ने अनि भुन्टीलाई अब भने डिभोर्स दिने कुरा पनि भूपेन्द्रले गरेका छन्। यसरी भूपेन्द्रले भने त्यही केटीको लागि भनेर भुन्टीसँग सम्बन्ध विच्छेद गर्ने कुरा गरेको हामीले देख्न सक्छौँ। उता भूपेन्द्रका जेठा दाई भुवनलाई भने भूपेन्द्रको यो व्यवहार पटक्कै मन परेको छैन। यसरी जब जेठा दाई भुवनले भूपेन्द्रले भुन्टीलाई धोका दिएर अर्कै केटीसँग घुमेको देखे तब उनले भूपेन्द्रमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। पक्कै पनि भूपेन्द्रको अर्कै केटीसँग चक्कर चलेको भएकै कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गरेको हो। भुन्टीले घर छाडेर जानुमा गहना बेचेको मात्र कारण हो भनेर यसले मसँग झुटो कुरा गरेको छ। पक्कै पनि भूपेन्द्र अर्कै केटीसँग चक्कर चलिरहेको छ भूपेन्द्रको, अनि भूपेन्द्रले त्यही केटीसँगको सम्बन्ध अगाडि बढाउनको लागि नै भुन्टीलाई धोका दिएको हो भनेर दाइले अनुमान लगाइसकेका छन्। भुन्टी जस्ती असल अनि सोझी केटीलाई बिहे गरेर भूपेन्द्रले यति सजिलै धोका दिन सक्दैन भनेर पनि दाइले भनेको हामीले देख्न सक्छौँ। अर्कोतिर भने भूपेन्द्रका दाई भूपेन्द्रसँग झन धेरै रिसाइरहेका छन्, किनभने भूपेन्द्रले भुन्टीसँगको सम्बन्ध सकिसकेपछि अब म भने बिजनेसमा ध्यान दिएर काम गर्छु, अफिसमा काम गर्न जहिले आउँछु भनेर भनेका थिए। तर काम गर्न आउनु त परको कुरा, यता भूपेन्द्र त केटीलाई लिएर घुम्न पो जान थाले। यो कुरा दाइले पनि देखेका छन्। भूपेन्द्र आफ्नो गाडीमा केटीलाई राखेर घुमेको दाइले पनि देख्छन् अनि उनीहरू बीच कुराकानी भएको या भनौँ उनीहरूको सम्बन्ध पक्कै नजिकको सम्बन्ध हो र उनीहरू साथी मात्र होइनन्, पक्कै पनि केही न केही सम्बन्ध त भूपेन्द्रको त्यो केटीसँग छ भन्ने कुरा दाइले अनुमान लगाइसकेका हुन्छन्। त्यही भएर जेठा दाई भुवनले भने भीमलाई गएर दाईको अरू केटीहरू थियो, अरू गर्लफ्रेन्डहरू थियो कि थिएन भन्दै प्रश्न गर्दा भीमले भने अहिले त दाईको अर्को केटीसँग सम्बन्ध थियो कि थिएन मलाई थाहा छैन, तर विगतमा जब हामी यहाँ बिजनेस चलाउन भनेर दाजु र म मात्र बस्ने गर्थ्यौँ अनि भाउजू गाउँमा हुनुहुन्थ्यो तब भने दाई धेरै केटीहरूको सङ्गत गर्नुहुन्थ्यो, जति सक्दो केटीहरूलाई घुमाउन खोज्नुहुन्थ्यो, केटीहरूसँग रमाइलो गर्न जानुहुन्थ्यो भन्दै त्यहाँनिर भीमले भने आफ्नो जेठो दाई भुवनलाई पनि भन्छन्। त्यहाँबाट पनि जेठा दाई भुवनले भने भूपेन्द्रमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। भूपेन्द्र यति समयसम्ममा पनि घर नआइपुग्दा कहाँ रहेछ भनेर प्रश्न गर्नको लागि जेठा दाईले भने भूपेन्द्रलाई फोन लगाउँदा भूपेन्द्रले भने फोन उठाउँदै उठाउँदैनन्। अनि भीमलाई फोन गर्न लगाउँदा उता भूपेन्द्रले भने म केटा साथीसँग छु, आजको रात आउँदिन भनेर भन्छन्। तर भूपेन्द्रले झुटो कुरा गरेको दुवैजना यता भीम अनि भुवन दुवैजनालाई थाहा थियो भूपेन्द्रले झुटो बोलिरहेको छ, भूपेन्द्र केटीसँग छ भन्ने कुरा थाहा पाइसक्छन्। यता जेठा दाईले फेरि भूपेन्द्रलाई फोन गरेर मैले फोन गर्दा चाहिँ तैँले उठाउनु हुँदैन, तेरो को साथी हो थपक्क मलाई बोल्न दे, तेरो केटा साथी भए पनि म बोल्छु, तेरो मिल्ने साथी होला अनि मैले पनि चिनजान गर्नु पर्यो, त्यही भएर थपक्क तेरो साथीलाई फोन दे भनेर जेठा दाईले भन्छन्। तर भूपेन्द्रले भने त्यहाँ फोन दिन नै मान्दैनन्, त्यो साथी एकदमै गफाडी छ, तपाईँसँग गफ गर्न थाल्यो भने समय बितेको थाहा नै पाउँदैन भन्दै त्यहाँनिर भूपेन्द्रले बहाना बनाउन थाल्छन्। असलियत छुपाउनको लागि या भनौँ लुकाउनको लागि भूपेन्द्रले जेठा दाईलाई त्यहाँनिर भने झुटो कुरा गरेका थिए, तर दाईलाई भने अगाडि नै सम्पूर्ण सत्य कुरा थाहा थियो। त्यहाँनिर जेठा दाईले भने त अहिले ठ्याक्कै कहाँ छस्, तेरो लोकेसन मलाई पठा भनेर भन्दा पनि भूपेन्द्रले भने त्यहाँनिर आफ्नो लोकेसन पठाउँदैनन् अनि उल्टै आफ्नो मोबाइल फोन स्विच अफ गरेर त्यही केटीसँग समय बिताउँछन् या भनौँ भूपेन्द्र त्यही केटीसँग रमाइलो गर्नको लागि जान्छन्। वास्तवमा अहिले भने उक्त केटीले पनि भूपेन्द्रसँग बिहे गर्ने भएकी छिन्, तर बिहे गर्नु अगाडि तिमी भुन्टीलाई डिभोर्स दिनुपर्छ अनि मात्र हाम्रो बिहे हुन सम्भव छ भनेर त्यो केटीले भनिसकेपछि उक्त केटीले पनि भनेको अनुसार नै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्बन्ध विच्छेद दिने या भनौँ डिभोर्स दिने अनि उहीसँग बिहे गर्ने भनेर भनेका छन्। यहाँबाट पनि हामीले भूपेन्द्रले अगाडिदेखि नै त्यो केटीसँग चिनजान गरेका रहेछन् अनि अगाडिदेखि नै भूपेन्द्रको त्यो केटीसँग सम्बन्ध रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। अनि भूपेन्द्रलाई त मात्र भुन्टीसँग अलग हुन, टाढा हुन र भुन्टीसँगको सम्बन्ध बिगार्न एउटा बहाना चाहिएको रहेछ भन्ने कुरा हामीले सजिलैसँग त्यहीँबाट थाहा पाइ नै हाल्यौँ। जब भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि गहना बेचिन् तब भूपेन्द्रलाई त्यो आवश्यकता पनि पुरा भयो। भूपेन्द्रले यो विषयलाई ठुलो मुद्दा बनाए अनि घरमा झगडा गरे, भुन्टीलाई नराम्रो व्यवहार गरे। भुन्टीलाई मात्र नभएर भुन्टीको माइती विशेष गरी टोकलेलाई फोन गरेर समेत थर्काए। यसरी पटक पटक थर्काइसकेपछि त्यहाँनिर भने भुन्टीले पनि धेरै दुःख र कष्ट सहनुपर्छ। भूपेन्द्रको परिवारबाट विगतमा पनि कयौँ पटक दुःख अनि कष्ट सहेकी भुन्टीले फेरि पनि भूपेन्द्रबाट दुःख पाइन् भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीका दाइ टोकलेले पनि भुन्टीलाई त्यो घरबाट निकालेर माइती घर लग्ने निर्णय लिन्छन्। यसरी भूपेन्द्र अनि भुन्टी अलग भएका थिए। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सकिएको थियो। यता भूपेन्द्रलाई भने भुन्टीको अभाव महसुस हुन्छ होला अनि अब भूपेन्द्र मजाले बिजनेसमा काम गर्छन् होला, अफिस जान्छन् होला भनेर हामीले अनुमान गरिरहँदा भूपेन्द्र भने काम गर्नको लागि अफिस जानु त टाढाको कुरा, केटीसँग घुम्नको लागि गएका छन्। उक्त केटीसँग भूपेन्द्रको कुराकानी भएको अनि होटलमा गएर रमाइलो गरेको भने हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्यौँ। यता भुन्टी भने माइतमा आइसक्दा पनि खुसी हुन सकेकी छैनन्। माइत आइसकेपछि त भुन्टी खुसी हुन्छन् होला, त्यो पापी भूपेन्द्रले दिएको दुःख अनि पीडा भुन्टीले अब भने माइतमा सहनु पर्दैन, त्यसकारण भुन्टी खुसी हुन्छन् होला भनेर टोकलेले सोचेका थिए। तर टोकलेले सोचे जस्तो पनि केही पनि हुँदैन। माइतमा आएर पनि भुन्टी भने खुसी हुन सकेकी छैनन्। यसको मुख्य कारण हो भुन्टीको पेटभित्र भएको बच्चा। ओ साथीहरू, अहिले भने भुन्टी गर्भवती भएकी छिन्। भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ, तर भुन्टीले भने यो कुरा कसैले पनि सुनाउन सकेकी नै छैनन्। यदि यो कुरा मेरो आमा बुवा अनि दाइले थाहा पाउनुभयो भने मेरो विषयमा चिन्ता लिनुहुन्छ, उसै त घरबार बिग्रेको भनेर बुवाले यति धेरै चिन्ता लिनुभएको छ, त्यसमाथि पनि मैले यो अवस्थाको विषयमा आफ्नो दाइ, आमा बुवा, दिदीलाई भने भने उहाँहरूले मेरो जिन्दगी बिग्रियो, मेरो घर परिवार बिग्रियो भनेर अनि कसरी सम्हाल्ने होला भनेर झन् धेरै चिन्ता लिनुहुन्छ भन्ने सोचेर नै भुन्टीले यो कुरा भने कसैलाई पनि सुनाएकी छैनन्। उता भूपेन्द्रलाई पनि भुन्टी गर्भवती भएको अनि भुन्टीको पेटभित्र आफ्नो बच्चा छ भन्ने कुराको कुनै पनि जानकारी नै छैन। यता भुन्टी भने धेरै निराश अनि दुखी परेर आफ्नो माइती घरमा नै बसिरहेकी छिन्। विगतमा आफ्नो पेटभित्र बच्चा रहँदा अनि भूपेन्द्रसँगको सम्बन्ध राम्रो रहँदा भूपेन्द्र अनि आफू कति धेरै खुसी थिए भनेर भुन्टी सोचेर बसिरहेकी छिन्। त्यति मात्र नभएर बालकुमारीले आफ्नो बच्चा मारिदिएको क्षण पनि भुन्टीले त्यहाँनिर सम्झिन्छन्। विगतमा बालकुमारीको कारणले गर्दाखेरि भुन्टीले कति धेरै दुःख पाइन्, त्यति मात्र नभएर भुन्टीको पेटभित्र भएको बच्चालाई पनि बालकुमारीले नै मारेकी हुन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। यस विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। भुन्टी सिरियलको अर्कोतिर भने श्रेयाले भूमिकाको बिहेमा खर्च नगर्दिने भनेकी थिइन्। भूपेन्द्रलाई पैसा दिएर नै हामी डुब्न लागिसक्यौँ, अब भने भूमिकाको बिहेमा खर्च गर्नको लागि पैसा छैन भनेर भनिरहँदा यता बालकुमारी भने छोरीको बिहे धुमधामसँग अनि धेरै खर्च गरेर नहुने त होइन भनेर चिन्ता लिएको हामीले देख्न सक्छौँ। तर अहिले भने बालकुमारीले नयाँ योजना बनाएर आफ्नो जेठो छोरा भुवनलाई फोन गरेकी छिन् अनि घरदेखि टाढा गएर फोन गरेर जेठो छोरालाई फकाउन सफल भएकी छिन्। उता भुवनले पनि बिहे गरिसकेपछि भूमिकामाथि जिम्मेवारी आउँछ अनि भूमिका सुध्रन सक्छ, हाम्रो बदनाम गर्दिन होला भनेर भूमिकाको बिहे गर्ने कुरालाई आफ्नो स्वीकार दिएका छन् या भनौँ भूमिकाको बिहे गर्ने पक्षमा नै भएको हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूमिकाको बिहेको टुङ्गो लागिसकेको छ। त्यसमाथि पनि धुमधामसँग र धेरै खर्च गरेर गाउँलेहरूलाई देखाइ देखाइ भूमिकाको बिहे हुने भएको छ। तिहारपछि लगत्तै भूमिकाको बिहे हुने कुरा भएको पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले भुन्टी गर्भवती भएको कुरा थाहा पायौँ। ओ साथीहरू, भुन्टी माइतमा छिन्। भूपेन्द्रलाई कसैको साथ अनि सहयोग मिलेको छैन। यो अवस्थामा भुन्टीले आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि झन धेरै निराश अनि दुखी भएको हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर भुन्टीले अहिले भने आफूले गल्ती गरेको छु भनेर मनमा नै आफूले गरेको गल्तीको पश्चाताप पनि गरिरहेकी छिन्। मैले गहना बेच्नुभन्दा अगाडि भूपेन्द्रलाई सोध्नु पर्थ्यो, मबाट ठुलो गल्ती भयो भनेर भुन्टी भने यति धेरै पछुताइरहेकी छिन्। भुन्टीबाट त्यति ठुलो गल्ती भएको थिएन जति गल्ती अनि जत्रो गल्ती भूपेन्द्रले गरेका छन्। भुन्टीबाट गहना नसोधिकन बेच्नु एउटा सानो गल्ती पक्कै पनि थियो होला, तर भूपेन्द्रले त्योभन्दा कयौं गुणा ठुलो गल्तीहरू पटक पटक गरेका छन्। भुन्टीलाई दुःख दिने, भुन्टीको माइतलाई फोन गरेर गरिब भनेर हेप्ने, त्यति मात्र नभएर अहिले त केटीलाई लिएर घुम्न जाने, आफ्नी श्रीमतीको सम्बन्धलाई जानी जानी बिगारेर अर्कै केटीसँग घुम्ने, रमाइलो गर्ने, होटलमा गएर रात बिताउने जस्ता भूपेन्द्रले कति ठुला गल्ती गरेका छन्। यता भुन्टी भने माइतमा निराश परेर बसिरहेकी छिन्। रात दिन रोएर बसिरहेकी भुन्टी अर्कोतिर भने भूपेन्द्र केटीसँग रमाइलो गरिरहेका छन्, रमाइरहेका छन्। हामीले यसरी भूपेन्द्र अनि भुन्टी बीच आखिर कति धेरै फरक छ भन्ने कुरा त्यहीँबाट पनि देख्न सक्छौँ। तर अहिले भने भुन्टी फर्केकी छिन्। ओ साथीहरू, जब भूपेन्द्र त्यो केटीसँग रमाइलो गरेर घुमघाम गरेर भोलिपल्ट बिहान घर फर्कन्छन् तब घरभित्र छिर्दा भूपेन्द्रले भने भुन्टीलाई घरमा देख्छन्। यसरी सधैँको लागि घर छाडेर गएकी भुन्टीलाई आफ्नो घरभित्र देख्दा भूपेन्द्र भने छक्क पर्छन्। हो साथीहरू, अहिले भने भुन्टी फर्केकी छिन् अनि अब भने भुन्टीले एकदमै कडा कदम चाल्ने छिन्। यता भूपेन्द्र भने अब म भुन्टीलाई डिभोर्स दिन्छु अनि त्यो केटीसँग बिहे गर्छु। यति राम्री अनि बुझ्ने केटी मैले आफ्नो जिन्दगीमा पाउनको लागि नै भुन्टीसँग मेरो नमिलेको रहेछ क्यार कुरा भनेर भूपेन्द्रले भनिरहेका छन्। म भुन्टीसँग यति राम्रो व्यवहार गर्दा पनि पक्कै पनि भुन्टीसँग यति धेरै झगडा पर्नुमा पक्कै पनि मेरो भाग्यमा यो केटी लेखेको थियो भन्दै भूपेन्द्रले भनिरहँदा अहिले जब भूपेन्द्र घर फर्कन्छन् तब भने भूपेन्द्रले भुन्टीलाई नै देख्छन्। खासमा भन्नुपर्दा भूपेन्द्रले कहिले पनि भुन्टीलाई बुझ्न सकेनन्। भुन्टी एकदमै असल अनि सोझी छिन्। हो आफ्नो पारिवारिक स्थितिका कारणले गर्दाखेरि बेलैमा भुन्टीले पढ्न पाइनन्, यसकारण भुन्टीले धेरै पढेकी छैनन्। तर भुन्टी धेरै असल, सोझी अनि बुझकी छिन्। सबैजनासँग राम्रो व्यवहार गर्छिन् अनि यहाँसम्म कि भूपेन्द्रलाई जहिले पनि समस्या पर्दा भुन्टीले नै साथ र सहयोग दिइरहेकी छिन्। यति धेरै बुझ्ने अनि यति धेरै असल श्रीमती पाउनु भूपेन्द्रले भुन्टीको महत्त्व कहिले पनि बुझ्न सकेनन्। भुन्टीलाई पटक पटक दुःख अनि पीडा मात्र दिए। अहिले पनि भूपेन्द्रले भुन्टीलाई धोका दिएर अर्कै केटीसँग घुमेको रमाइलो गरेको हामीले देख्न सक्छौँ। तर अहिले भने भुन्टी घरमा फिर्ता आएकी छिन्। अर्कोतिर भने भुन्टीलाई बुझ्ने अनि भुन्टी असल सोझी छे भन्ने कुरा थाहा पाउने भनेका भुन्टीको जेठाजु अनि ससुरा मात्र हुन्। उता गाउँबाट पनि बुवाले भुवनलाई फोन गरेर अनि भूपेन्द्रलाई समेत फोन गरेर त भुन्टीलाई फकाउनको लागि जा, भुन्टीसँगको सम्बन्ध सुधार, नत्र भने तैँले पछि दुःख पाउँछस् भनेर भनिरहेका थिए। यता गाउँबाट बुवाले फोन गरेर भुवनलाई पनि सम्झाउँछन्, तैँले जसरी पनि भुन्टीलाई घरमा फकाएर ल्याएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो पार भनेर भनेका थिए। यता जेठा दाई भुवनलाई भने भूपेन्द्रले भुन्टीलाई धोका दिएर अर्कै केटीसँग घुम्न गएको छ भन्ने कुरा पनि थाहा थियो। त्यही भएर पक्कै पनि जेठा दाई भुवनले नै भुन्टीलाई फकाएर त्यो घरमा ल्याएको हुन सक्छ। किनभने जेठा दाई अहिले भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। विशेष गरी भूपेन्द्रको व्यवहार अनि भूपेन्द्रले बिजनेसमा हेलचेक्राइ गरेर र भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारेर अर्की केटीसँग घुम्न अनि रमाइलो गर्न गएको कुरा जेठा दाईले देखिसकेपछि उनी रिसले आगो भएका थिए। त्यही भएर पक्कै पनि उनले नै भुन्टीलाई फकाएर घरमा ल्याएको हुन सक्छ। अहिले भने भुन्टी भूपेन्द्रको घरमा आएकी छिन्। अब भने भुन्टीले जसरी पनि त्यहाँनिर भूपेन्द्रसँगको सम्बन्ध राम्रो पार्नुपर्छ भने भूपेन्द्रलाई सुधार्न आवश्यक छ। सुकुमाया पनि आएर भुन्टीलाई भने सहयोग गर्नु नै पर्छ। विगतमा पनि भूपेन्द्र अर्कै केटीहरूसँग लाग्दा सुकुमायाले नै भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो पारेकी थिइन्। त्यो बेला सुकुमायाले भूपेन्द्र अनि भुन्टी बीच कागज गराएर उनीहरूको सम्बन्ध सुधारेकी थिइन् भने अहिले भुन्टी भूपेन्द्रको घरमा आएर एकदमै राम्रो कदम चालेकी छिन्। अब भने भुन्टीले आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा भएको कुरा अनि आफू गर्भवती भएको कुरा पनि सबैलाई सुनाउन एकदमै आवश्यक छ। अनि मात्र भुन्टीले त्यो घरमा भने मजाले बिना दुःख पाई बस्न सक्छिन्। अर्कोतिर भने हामीले अहिले भने भूपेन्द्रले आखिर कस्तो कदम चाल्छन् भन्ने कुरा पनि ठुलो प्रश्न रहेको छ। किनभने भूपेन्द्र त भुन्टीलाई डिभोर्स दिएर अर्कै केटीलाई घरमा ल्याउने बे गर्ने भन्ने योजना बनाएर अगाडि बढेका थिए। तर अहिले भुन्टीलाई घरमा देखिसकेपछि कतै भूपेन्द्रले फेरि पनि भुन्टीलाई नराम्रो व्यवहार गर्ने त होइनन् अनि भुन्टीसँगको सम्बन्ध बिगार्न फेरि पनि भूपेन्द्रले षड्यन्त्र रच्ने त होइनन् भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ। तर जसरी पनि भूपेन्द्रका दाई, भुन्टी, सुकुमाया सबैजना मिलेर भूपेन्द्रलाई सुधारेर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो पार्न भने आवश्यक छ। परिआएको खण्डमा जेठा दाई भुवनले भूपेन्द्रलाई सजाय पनि दिनुपर्छ। भूपेन्द्रबाट पटक पटक यस्ता ठुल्ठुला गल्तीहरू भइरहेका छन्, त्यही भएर भूपेन्द्रले सजाय पनि पाउनुपर्छ। यता अर्कोतिर भने हामीले भूमिकाको बिहे हुने कुरा पनि निकै अगाडि बढेको हामीले देख्न सक्छौँ। यता अहिले भने बालकुमारी अनि भूमिका धेरै मक्ख परेका छन्। भूमिकाको बिहे हुने परो अनि बिहे गरिसकेपछि भूमिका अस्ट्रेलिया गएर बस्न पाउँछ भनेर उनीहरू मक्खै परेका हुन्। यता भूमिकाको धुमधामसँग अनि धेरै खर्च गरेर बिहे गर्ने, गाउँलेहरूलाई पनि देखाउने भनेर बालकुमारी र भूमिका दुवैजनाले योजना बनाएका छन्। वास्तवमा सुरुमा त भूमिका बिहे गर्न भने मानेकी नै थिइन, तर जब भुन्टीबाट हार बेहोरिसकेपछि अनि भुन्टीलाई फसाएर जेल हाल्न सक्दिन भन्ने कुरा थाहा पाइसकेपछि भूमिका भने गाउँ आउँछे। गाउँ आइसकेपछि बालकुमारीले भने केटा पक्षलाई घरमा बोलाउँछिन्। बिहे गरिसकेपछि उक्त केटाले भूमिकालाई अस्ट्रेलिया लग्छ अनि अस्ट्रेलिया गएर बस्न पाइन्छ भनिसकेपछि भने त्यहाँनिर भूमिका बिहे गर्न तयार भएकी थिइन्। यता त्यो केटालाई भने भूमिका धेरै केटाहरूको सङ्गत गर्ने गर्थे। विगतमा भूमिका धेरै बिग्रेकी मान्छे हो अनि धेरै बोयफ्रेन्डहरू छ भन्ने कुरा भने त्यो केटालाई थाहा नै छैन। यही कारणले गर्दाखेरि उक्त केटा भने भूमिकासँग बिहे गर्न तयार भएको छ। यता बालकुमारी अनि भूमिका दुवैजनाले भने जेठी बुहारी श्रेयालाई फकाउने कोसिस गरिरहेका छन्। मिठो मिठो खानेकुरा खुवाएरदेखि उसँग राम्रो व्यवहार गरेर उनीहरूले श्रेयालाई फकाउने कोसिस गरेका हुन्, किनभने श्रेया भर्खरै विदेशबाट आएकी अनि अब भने श्रेयाले नै भूमिकाको बिहेमा खर्च गर्न सक्छ, यहीसँग मात्र धेरै पैसा छ भनेर बालकुमारीले भने जेठी बुहारी श्रेयालाई फकाउने कोसिस गरिरहेकी छिन्। जब बालकुमारी आफ्नी जेठी बुहारी श्रेया भए ठाउँमा आएर अब भूमिका भनेको एक्ली बहिनी हो, अब जसरी पनि तिमीले धेरै खर्च गरेर भूमिकाको भने धुमधामसँग बिहे गरिदेऊ भन्दै बालकुमारी यसरी श्रेयासँग या भनौँ आफ्नी जेठी बुहारीसँग आएर बिन्ती गरेकी थिइन्। तर जेठी बुहारीले भने भूमिकाको बिहेमा एक रुपियाँ पनि खर्च नगर्ने कुरा गर्छिन्, किनभने उनले त विगतमा पनि भूपेन्द्रलाई पैसा दिएकी थिइन् बिजनेस चलाउनको लागि भनेर करिब 10 करोड जति सापट्टि दिँदा भूपेन्द्रले भने त्यहाँबाट एक रुपियाँ पनि पैसा फिर्ता दिएको छैन। अनि यहाँ गाउँको घर सहरको घर बनाउनमा पनि हामीले नै सहयोग गरेका हौँ, अब भने हामी छुट्टै बिजनेस चलाउने भनेर योजना बनाइरहेका छौँ, तर भूपेन्द्रबाट पैसा नै आएको छैन। त्यसमाथि पनि भूमिकाको बिहेमा हामीले खर्च गर्नेछौँ भनेर तपाईँले आश नराख्दा पनि हुन्छ भन्दै जेठी बुहारी श्रेयाले भन्छिन्। उता श्रेयाले भने सहरमा भएका आफ्ना श्रीमान भुवनलाई पनि फोन गरेर आमाले त्यहाँ फोन गरेर भूमिकाको बिहेमा खर्च गरिदिनु पर्यो, पैसा हालिदिनु पर्यो भनेर भन्न सक्नुहुन्छ। त्यही भएर थपक्क भूमिकाको बिहेमा हामीले पैसा हाल्न सक्दिनौँ भनेर भन्नु भन्दै श्रेयाले त्यहाँनिर भुवनलाई पनि भनेकी थिइन्। बालकुमारीले त्यस पछाडि भने भूमिकाका बुवा भए ठाउँमा गएर गाउँभरिमा इज्जत जोगाउन भए पनि थपक्क भूमिकाको बिहे गर्नको लागि पैसा खोज्दै गर, भूमिकाको बिहे गर्ने दिन नजिकिँदैछ, नत्र भने बेइज्जत होला गाउँलेहरूको अगाडि भन्दै पैसा जुटाउनको लागि आफ्नो श्रीमानलाई भनेर भनेकी थिइन्। उता बालकुमारीका श्रीमान भने भुन्टीले घर छाडेर गएको अनि यता भूमिका र बालकुमारीको व्यवहारदेखि धेरै चिन्तामा थिए। त्यही भएर तिमीहरूको कारणले गर्दाखेरि भुन्टीले अहिले भने घर छाडेर गएकी छे, त्यो भूपेन्द्र अनि तिमीहरू दुईजनाले दुःख दिएकै कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी हो। जबसम्म तिमीहरू भुन्टीसँग माफी मागेर भुन्टीलाई यो घरमा ल्याउँदैनौ तबसम्म मसँग कुरा नै नगर भनेर भनेका छन्। अर्कोतिर भने हामीले यता बालकुमारीले अब भने पैसा जुटाउनको लागि जेठो छोरा भुवनलाई फकाउने योजना बनाएको देख्न सक्छौँ। बालकुमारीले भने भुवनलाई फोन गरेर भूमिकाको बिहे गर्ने दिन नजिकिँदैछ, त्यसमाथि पनि तीन भाइकी एक्ली बहिनी हो भूमिका, त पनि यत्रो वर्ष अस्ट्रेलिया बसिस, आफ्नै बुढीलाई पनि अस्ट्रेलिया नै लिएर गइस, तिमीहरू यत्रो वर्ष अस्ट्रेलिया बसिसकेपछि अनि तीनजना दाजुभाइ भइसकेपछि भूमिकाको बिहे त धुमधामसँग गर्नुपर्छ। त्यसमाथि पनि भूमिकासँग बिहे गर्ने केटा एकदमै खानदानी अनि धनी रहेछ, उसलाई देखाउन अनि यी गाउँलेहरूले पनि भूमिकाको धेरै कुरा काटेका छन्। यी गाउँलेहरूलाई पनि देखाउनको लागि जसरी पनि तैँले भने धुमधामसँग बाल भूमिकाको धेरै खर्च गरेर बिहे गरिदिनुपर्छ भन्दै बालकुमारीले त्यहाँनिर जेठो छोरालाई भन्छिन्। यसरी अहिले भने भुवनले पनि खर्च गरिदिने भएको छ अनि भूमिकाको बिहे गरिदिने भनेको छ। उता भूमिकासँग बिहे गर्न तयार भएको केटा भन्ने चाँडोभन्दा चाँडो भूमिकासँग बिहे गर्न चाहन्छ। उनले भूमिकालाई फोन लगाएर गरिसकेपछि त हामी अस्ट्रेलिया गइहाल्छौँ, त्यही भएर थपक्क अब चाँडोभन्दा चाँडो बिहे गर्नुपर्छ भनेर तिमीले आफ्नो परिवारलाई भन भन्दै त्यो केटाले पनि भनेको छ। उता बालकुमारी अनि भूमिका दुवैजना मक्ख छन्। एक त दाइले अब पैसा हालिदिनै पर्यो, त्यसमाथि पनि बिहे गरिसकेपछि भूमिका अस्ट्रेलिया जान पाउँछ भनेर दुवैजना मक्ख परेको हामीले देख्न सक्छौँ। यता बालकुमारीका श्रीमानले पनि यो सबै कुरा देख्छन् अनि आफ्नो जेठो छोरा भुवनलाई फोन गर्छन्। जेठो छोरा भुवनलाई फोन गरेर तँलाई आमाले भूमिकाको बिहेमा पैसा हालिदिनु पर्यो अनि भूमिकाको बिहेको कुरा सुनाए कि हो भनेर प्रश्न गर्दा भुवनले पनि हो भन्छन्। यता गाउँबाट बुवाले भने म त भूमिकाको बिहे नगरिदिने सोचमा छु, यिनीहरूले राम्ररी केही पनि सल्लाह गरेका छैनन् अनि भूमिका अझै पनि सुध्रेकी छैन, यो बिहे गरेर अर्काको घर सम्हाल्न सक्ने अवस्थामा नै छैन, यसले त त्यो घरमा पनि हाम्रो बेइज्जत गराइदिन्छ, सबैजनासँग फेरि बिहे गरेर गइसकेपछि पनि नराम्रो नराम्रो व्यवहार देखाइ भने त हाम्रो बदनाम हुन्छ, त्यही भएर जबसम्म भूमिका सुध्रन अनि यसले राम्रो व्यवहार देखाउन थाल्दिन मैले त भूमिकाको बिहे नगर्ने सोचेको थिएँ भनेर भन्छन्। उता जेठा दाइले भने अहिले यो हाम्रो घरमा बसेर पनि हाम्रो बदनाम नै त गराएकी छे, गाउँ समाजका मान्छेको अगाडि हाम्रो बेइज्जत गराएकी छे, के थाहा बिहे गरिसकेपछि यो माथि जिम्मेवारी आउन सक्छ, त्यही भएर बिहे गरेर गइसकेपछि यो सुध्रन सक्छ, सुध्रिन भने अनि हाम्रो फेरि पनि एकपटक बदनाम गरी भने पनि ठिकै छ, अहिले पनि त हाम्रो बदनाम नै भएको छ, बेइज्जत नै भएको छ, त्यही भएर के थाहा सुध्री भने त सुध्रिहाली, त्यही भएर भूमिकाको बिहे गरिदिने निर्णय नै मलाई ठिक लाग्यो भनेर त्यहाँनिर भुवनले भन्छन्। यता गाउँबाट बुवाले पनि भुवनले अनि या भनौँ जेठा छोराले नै यो कुरा भनिसकेपछि बुवाले पनि केही भन्दैनन्। त्यहाँनिर गाउँबाट बुवाले भने अनि भुन्टी फर्केर घर आए कि आइनन् भनेर पनि प्रश्न गरेका थिए, तर भुवनले भने भुन्टी घर फर्केर आएकी छैनन् भनेर जवाफ दिन्छन्। उता गाउँमा भएका बुवालाई भने भूपेन्द्र अर्कै केटीसँग घुम्न गएको कुरा भने त्यहाँनिर भुवनले भने गरेका नै छैनन्। यता गाउँबाट बुवाले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध हामीले जसरी पनि सुधार्नुपर्छ, त्यति असल अनि सोझी भुन्टीलाई भूपेन्द्रले धेरै दुःख दियो, तर पनि हामीले जसरी पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध सुधार्नुपर्छ अनि भूपेन्द्रलाई जसरी पनि सुधार्नुपर्छ, त्यसलाई राम्रो बनाउनुपर्छ भनेर भनिरहेका छन्। वास्तवमा भन्ने हो भने यसरी भुन्टीलाई बुझ्ने भनेका गाउँमा भएका भुन्टीका ससुरा अनि सहरमा भने भुन्टीका जेठाजु मात्र हुन्। उनीहरूले नै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्नको लागि लागि परेको पनि हामीले देख्न सक्छौँ। अहिले भने भुन्टी फर्केर घरमा आएकी छिन्। पक्कै पनि हामीले हेर्दा जेठा दाई भुवनले नै भुन्टीलाई फकाएर घरमा ल्याएको हुन सक्छन्। यदि जेठा दाई भुवनले फकाएर भुन्टीलाई घरमा ल्याएको होइन भने पक्कै पनि सुकुमाया आएर भुन्टीको अवस्था बुझेर भुन्टीलाई घरमा फिर्ता ल्याएको हुन सक्छिन्। उता भूपेन्द्र भने केटीसँग घुम्न अनि त्यही केटीसँग रात बिताउनमा मस्त थिए। भोलिपल्ट बिहान जब भूपेन्द्र घरमा पुग्छन् तब भने भूपेन्द्रले घरभित्र भुन्टीलाई देख्छन्। यसरी घर छाडेर गएकी भुन्टीलाई घरभित्र देख्दा भूपेन्द्र भने छक्क परेको हामीले देख्न सक्छौँ। अब भने भूपेन्द्र र भुन्टीको अवस्था सुध्रन विशेष गरी उनीहरूको सम्बन्ध राम्रो हुनुपर्छ। भूपेन्द्रले सजाय पनि पाउनुपर्छ। भूपेन्द्रले धेरै ठुलो गल्ती गरिसकेको छ। अनि यता भुन्टीसँग सम्बन्ध बिग्रने बित्तिकै अनि भुन्टी माइत जाने बित्तिकै भूपेन्द्र भने एकजना केटीलाई लिएर घुम्न गएको हामीले देख्यौँ नै। आखिर भूपेन्द्रसँग घुम्न जाने त्यो केटी को हो त? अनि भूपेन्द्रको कहिलेदेखि त्यो केटीसँग सम्बन्ध थियो, चिनजान भएको थियो, यो कुरा पनि भूपेन्द्रले खुलाउनु एकदमै आवश्यक छ। उता जेठा दाईलाई भने भूपेन्द्रको यो अवस्थाको विषयमा सबै कुरा थाहा छ। भूपेन्द्रले जानी जानी भुन्टीसँगको सम्बन्ध सिध्याएको रहेछ, भुन्टीलाई धोका दिएको रहेछ अनि अहिले भने यसरी अर्कै केटीसँग घुमिरहेको छ, अर्कै केटीसँग रात बिताइरहेको छ भन्ने कुरा जेठा दाईले पनि बुझेका छन्। यो देखेर भूपेन्द्रका जेठा दाई भने भूपेन्द्रसँग रिसले आगो भएका छन्। यसरी अहिले भने भुन्टी घरमा फर्केकी छिन्। यदि जेठा दाईले भुन्टीलाई फर्काएका होइनन् भने सुकुमाया आएर भुन्टीलाई फर्काएको हुन सक्छ। भुन्टी सिरियलको अर्कोतिर भने हामीले यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त बिग्रेको देख्यौँ नै, अर्कोतिर भने अहिले भूपेन्द्रको सम्बन्ध भने आफ्नो जेठो दाईसँग पनि त्यति राम्रो भने छैन। उनीहरूको व्यापार या भनौँ विशेष गरी पैसाको कुरालाई लिएर सम्बन्ध बिग्रेको हो। भूपेन्द्रले भने बिजनेस चलाउँछु, बिजनेस गर्छु भनेर आफ्नो जेठो दाईसँग पैसा सापटी लिएका थिए। त्यसमाथि पनि सापटी लिएको पैसा एकदमै धेरै थियो, करिब 10 करोड जति पैसा भूपेन्द्रले जेठा दाईबाट सापटी लिएका थिए। जेठा दाइले पनि आफ्नी श्रीमती छोराछोरीलाई सहरमा लगेर त्यही दुःख गरेर ल्याएको पैसा नै यसरी भूपेन्द्रलाई दिएका हुन्छन्। आफ्नो भाइले राम्रो ठाउँमा लगानी गर्ला, उसले पनि फाइदा कमाउला भनेर जेठा दाइले भूपेन्द्रलाई भने विश्वास गरेर पैसा दिएका थिए। तर भूपेन्द्रले भने त्यो पैसा बिजनेसमा लगानी त गरे, तर भूपेन्द्र भने आफ्नो बिजनेसमा ध्यान दिनुको सट्टा केटीहरूको पिछा गरेर हिँड्न थाले। भूपेन्द्र यसरी बिग्रेर अनि केटीहरूको पिछा गरेर हिँडेकै कारणले गर्दाखेरि दाइको पैसा पनि डुब्छ। उता दाई भने दाजु भाउजू अनि आफ्नो परिवार सम्पूर्ण नेपाल नै लिएर सधैँको लागि नेपाल बस्ने भनेर आउँछन्। नेपालमा छुट्टै बिजनेस गर्ने योजना बनाएर आएका उनीहरूले जब आफ्नो पैसा डुबेको थाहा पाउँछन्, उनीहरू रिसले आगो भएका छन्। यता अहिले भने भूपेन्द्र म मजाले बिजनेसमा काम गर्छु भनेर भनिरहेका थिए, तर पनि भूपेन्द्र काम गर्नको लागि अफिसमा भने आउँदै आउँदैनन्। उता जेठी भाउजू श्रेया पनि भूपेन्द्रको यस्तो व्यवहारसँग धेरै निराश छिन्। भूपेन्द्रलाई भने बिजनेसको कुनै पनि चिन्ता परेको छैन। विदेशबाट आएका जेठा दाई भने भूपेन्द्रले चलाएको बिजनेसमा पनि फाइदा होस् अनि पैसा उकास्न सकियोस् भनेर रात दिन खटिएर काम गरिरहेका छन्। तर भूपेन्द्रलाई भने बिजनेसको कुनै पनि चिन्ता नपरेको देख्दा उनी पनि धेरै निराश पर्छन्। त्यसमाथि पनि भूपेन्द्र काम गर्नको लागि अफिस नआएको समयमा केटीलाई गाडीमा राखेर घुमाइरहेको रहेछ भन्ने कुरा उनले देख्छन्। ओ साथीहरू, जेठा दाइले पनि भूपेन्द्रले भने केटीलाई गाडीमा राखेर घुमाएको देखेका थिए। यसै कारणले गर्दाखेरि उनी भूपेन्द्रसँग झन धेरै रिसाएका छन्। उनले पनि भुन्टी असल अनि सोझी छिन् भन्ने कुरा बुझिसकेका रहेछन्। त्यसमाथि पनि पक्कै पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रनुमा गहना मात्र त प्रमुख कारण पक्कै पनि होइन। त्यो भूपेन्द्रले मसँग झुटो कुरा गरो, पक्कै पनि त्यो केटीको त्यो भूपेन्द्र अर्कै केटीसँग लागेको छ, त्यही भएर ऊ आफ्नी श्रीमती भुन्टीसँग टाढा भएको हो भन्ने कुरा जेठा दाइले पनि अनुमान लगाइसकेका छन्। पक्कै पनि नयाँ आउने भागमा हामीले जेठा दाई अनि भूपेन्द्रको झगडा परेको, विशेष गरी भूपेन्द्रका जेठा दाई भुवनले भने भूपेन्द्रलाई सजाय दिएको देख्न सक्छौ। यता भूपेन्द्रले अब भने सबैसँग माफी माग्नुपर्छ अनि त्यो नयाँ केटीसँगको सम्बन्ध पनि सक्नुपर्छ। आफ्नै श्रीमती भुन्टी गर्भवती भएको कुरा थाहा पाइसकेपछि भूपेन्द्रले भुन्टीलाई अब भने राम्रो व्यवहार देखाउन एकदमै आवश्यक छ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।